अलराइट, सो गाइज, आज हामी एउटा नयाँ जिममा आएको छौँ जसको नाम हो ULC ultimate lifting club. तपाईँहरूले प्रोभाब्ली सुन्नुभएको होला अनि थम्बनेलमा देख्नु भएको जसरी तपाईँहरूले अलरेडी आइडिया भइसक्यो होला तपाईँहरूलाई म कोसँग कोल्याब गर्न जाँदैछु, one and only James. So we are here right at Ultimate Lifting Club. अनि खास गरी हामी 12 बजे भेट्ने भनेको थियौँ, तर यस्तै हो नेपाली टाइम होइन, ट्राफिकहरू यताउति कामहरू मिलाउँदा ओर्दा ढिलो हुन्छ। सो 12:22 भइसक्यो, we are already 20 minutes behind. तर केही छैन, मैले जेम्सलाई अघि नै टेक्स्ट गरेर म 15-20 मिनट ढिलो हुन्छु भनिसकेको थिएँ। And let's go, let's go, ढिलो नगरिकन let's go. अब let's go inside. What's up bro, what's up bro, thank you यार।
Welcome to ULC.
ल कडा हान्नुपर्छ है त आज, ढिलो भइदिएर भने क्लाइन्ट आजै ढिलो आइदिएर कि मेरो फेरि आधी घन्टा।
ल हजुर। होइन, मैले त बिहानै अनलाइनै गरेँ।
अनि ए लागि अनि हामी अस्ति नगरेको राम्रै भयो, किन भन्दाखेरि रिसेन्टली म घुमेर आएको थिएँ क्या साथीहरूसँग।
ए, म पनि पोखरा थिएँ।
अनि अब त्यो घुम्दाखेरि स्वात्य मसल लस भइदिएर क्या, अनि ठ्याक्कै तिमीले टाइम दियो नि त।
ए, अँ
अनि हिजो अलिकति, हिजो र अस्ति पुस हाने, अनि आज ठिक्क भयो कि अलिकति एटलिस्ट सेप भयो भने देखिन्छ नि त। सो जे हुन्छ राम्रैको लागि हुन्छ।
अँ हुन्छ हुन्छ, म नि चेन्ज गरेर आउँछु नि।
स्योर स्योर ब्रदर है त। ल तल चाहिँ रहेछ, हामी रङ डिरेक्सनबाट आए जस्तो छ। तल चाहिँ रहेछ नि त्यहाँनिर, यता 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 चाहिँ क्यान्टिन रहेछ जस्तो लाग्यो। हामी कता जाने हो?
यतै।
यताबाट हो? ए फेरि फेरि तल छ।
अँ,
ल म त कहाँ छु किरा। ओ भाइ के छ यार, ज्याक्ट भएर बसेको त तिमी।
म चाहिँ क्याफे बनाउने प्लानमा छु, यो स्पेसलाई पनि युज गरेर।
ठिक छ। ए खास गरी ओनर को कसो हो?
सचित दाई हुनुहुन्छ, सचित दाई अहिले बाहिर जानुभएको छ, अहिले आउनु भयो नि म
ए ए ए ए स्योर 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 स्योर, मजाले। हामी प्रि वर्कआउट के खाइरहेको?
यही एबीको
ए अल्ट्रा न्युट्रिसन खाइरहेको हो?
यो त मेरो अल टाइम फेभरेटै हो यो।
कस्तो बवाल हान्छ के
सर दाईकोवाला कुन कहाँ छ?
कुन?
इबीवाला हो कि पर्छ
मजाले मजाले फुट्नु पऱ्यो।
पड्काउने। म पनि ठ्याक्कै आज नभ्याएर मैले अनलाइनै गरेको, फिजिकल क्लाइन्टलाई अनलाइन गराएर।
ए ए ए ओके। अँ अँ क्लाइन्टले त्यही त ढिलो आइदिनु भएर क्या भइदिएर, अनि एक घन्टाको सेसन आधी घन्टामा हिट गराएर सकाइदियो कि, 1 आवरको इक्विभ्यालेन्ट भयो नि त, उसलाई पनि गरे जस्तो लाग्छ त्यो टाइपले।
पानी दियो।
म यहाँ खाएँ है त। बा पाइनएप्पल आयो त यार, खाने गरौँ न। ल ब्रो चियर्स, कसलाई जानु पऱ्यो आज।
यसमै छ अलरेडी। 0.33 ग्राम कसरी
ठिक छ।
लाग्छ नि, लाग्न त लाग्छ मलाई प्रि वर्कआउट।
ए ए ए
जस नर्मल चाहिँ हाफ स्कुप खाएर हुन्छ, आज चाहिँ फुल स्कुपै खाइदिएको आज बबाल पुस गर्नु।
ठिक छ, आज बबाल। Right, white and black first time देखेँ म।
so gym चाहिँ
I think यो नेपालमा एउटा मात्रै छ होला यार, वाइट एन्ड ब्ल्याक थिम भएको।
फुल त्यो एस्थेटिक भाइब्स नै छ कि यहाँ।
अँ हो एक्ज्याक्टली।
बाँकी छ, गोकी छ,
बास ए फोटो दामी दामी खिच्नुपर्छ यार अहिले। बास हो सब हाम्रो स्ट्रेन्थ हो।
ब्ल्याक वाइट होइन, ह्यामर स्ट्रेङ्थको मसिन छ सबै टप नच, सबै ह्यामर स्ट्रेङ्थ।
आम्मामामा, इम्पोर्ट कहाँबाट गर्छ यार यो? युएसबाट गर्छ कि चाइनाबाट नि हुन्छ?
दाइले चाहिँ चाइनाबाट गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
ए ए ए सो आज म तिम्रो फलो गर्छु लाइक एक्सर्साइज सेलेक्सन।
ए हुन्छ हुन्छ।
अनि केबाट सुरु गर्छौँ हामी आज?
आज machine shoulder press.
म western shoulder press. Okay perfect, let's go. आज पुरै इगो लिफ्ट टाइप पनि हुन्छ है, दामी पुस हुन्छ। बेसिकली म कसैलाई भ्युवर्सहरूलाई प्रिच चाहिँ गर्दिनँ त्यो कुराहरू, तर आज सिन्स जेम्स ब्रो भएपछि भाइब्स नै त्यही आइरहेको छ, खतरा पुस हानिन्छ, पुसिङ बियोन्ड the limit होइन त। Let's do it, let's do it.
Definitely.
सुरुमा वार्मअप गरिदिउँ त होइन। असिम भाइ उहाँदेखि आउँछौ तिमी?
हजुर दाइ।
उहाँदेखि आउँछौ भैँसेपाटीदेखि?
अँ दाइ, मेरो कलेज जानु सजिलो हुन्छ नि त मलाई।
कलेज कहाँनिर?
स्कुल जान्छु कमल।
ए ए सजिलो भयो। ए अँ अस्ति बल्ल बल्ल 74 पुऱ्याएको थिएँ, लास्टै हाई मेटाबोलिजम के, स्वात्तै घटिदिइहाल्ने। 2 दिन घुम्न गएको फ्याँक।
म त अहिले मोटाएर 10 केजी।
ल स्योर। अलराइट, सो सुरुमा हामी मसिन सोल्डर प्रेसबाट सुरु गर्न गइरहेको छौँ। जेम्सले वार्मअप गर्दैछौँ, अनि वार्मअप गरेपछि सो हामी बिस्तारै ग्रेजुअली वेट इन्क्रिज गर्दै जान्छौँ। सो let's see, लास्टमा पम्प फोटो बवाल आउँछ है केटा हो।
युएलसीको ओनर दाइ हुनुहुन्छ यहाँनिर दाइ।
ल, सौरभ है, सौरभ।
है। सो होइन, जिम एकदमै बवाल लाग्यो, दामी लाग्यो।
फर्स्ट टाइम हो तिम्रो?
हजुर, होइन, मतलब यहाँ चाहिँ फर्स्ट टाइम हो। सो कहाँबाट इन्सपायर हुनुभयो यो थिमको जिम खोल्छु भनेर चाहिँ?
यो हाम्रो चाहिँ मेरो र हाम्रो मेन सचित दाई हो खासमा।
हजुर।
हामी दुईजना भएर खोलेको।
ए ओके।
अनि हामी दुईजनाको 2017देखिको प्लान थियो, 2018।
हजुर।
अनि त्यही हो, हामीले एस्थेटिकमा इन्ट्रेस्ट भन्छ नि, तिमीहरूले हालिरहेको हुन्छ नि कन्टेन्टहरू, त्यो चाहिँ म 18 इयर्स थिएँ, मैले 25 26 भएँ।
हो। हजुर।
अनि त्यतिखेरदेखि सोच्थ्यो क्या हाम्रो त्यो अलिक एस्थेटिक वेमा खोलौँ, यङ्स्टरहरूले इन्सपायर गर्ने टाइपले भन्ने थियो।
हो।
अनि त्यो प्लान अनुसार हामीले 2022मा खोलेको यो चाहिँ।
ओके, त्यो झल्किन्छ पनि यहाँनिर है। सो धेरै जस्तो जिमले त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ सोच्दैन, लाइक ओके मसिन छ ठिक छ टाइपको ट्रेडिसनल, तर अबको जेनेरेसनहरूले चाहिँ जस्तै अब तपाईँको क्याफे भिजिट गर्दाखेरि त्यो एउटा भाइब्स खोज्छ नि त, हुन्छ नि त, किनकि कफी त जसले पनि बेच्छ होइन, तर त्यो कस्तो भाइब्स दिन सकिन्छ त्यो टाइप।
हो। अँ।
अनि जिमहरूले पनि I think अबको जेनेरेसनलाई चाहिँ एउटा कन्टेन्ट क्रिएसनको एस्पेक्टले पनि लाइटिङ, एस्थेटिकनेस हुन्छ नि, कलर म्याचिङहरू, भाइब्सहरू दिन सक्यो भने चाहिँ अझै त्यो एउटा बिजनेसलाई चाहिँ अपस्केल गर्न सकिन्छ जस्तो लाग्छ क्या, हो कि होइन?
अँ। हो। अँ। हो।
के लाग्छ तपाईँलाई?
हो।
अनि त्यो झल्किन्छ पनि यहाँनिर।
उसले राम्रो गरिरहेको छ, म हेरिरहेको हुन्छु उसलाई, कन्टेन्टहरू यता आइरहेको हुन्छ। किप गोइङ है।
हस्, thank you so much. Awesome, perfect. कति पो भयो? 40 kilos? Okay, let's go guys. James जति पुस गर्न नसकिएला तर I'll give my best है त। ओके, सुरुमा left right. Okay, let's go up. Okay,
Nice. 5. Keep going, keep going, keep going. 7. Perfect, perfect.
last one.
One more. Perfect.
तिमी थपेर गर्नुभएको गर है।
हुन्छ, म 5 5 एड गर्छु।
ल ल, स्योर। त्यो फ्रिक्सनै हुँदैन क्या यसको मसिनहरूमा। अरूमा चाहिँ के खराक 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 के हो नपुगेको अड्के अड्के जस्तो हुने।
स्मुथ फिल हुन्छ कि।
ह्यामर स्ट्रेन्थको चाहिँ पुरै भर्खर ग्रिज लास्ट पुरै मोबिल हाले जस्तो। सो युजली तिमी कति रेस्ट लिन्छौ हाइपरट्रफीको कन्सेप्टबाट?
म चाहिँ नर्मली लाइक अब नर्मली मान्छेहरूले चाहिँ 60 to 90 second गर्छ।
सरी, हो,
म चाहिँ जबसम्म मेरो हार्टबिट लाइक लेभलमा आउँदैन नि तबसम्म चाहिँ लिइदिन्छु,
या पर्फेक्ट, नाइस नाइस अप्रोच हो यार। किन भन्दाखेरि हो,
किनभने आफूले अब त्यो टप सेटमा पुसै गर्न सकेन भने त त्यो कामै भएन नि त।
एक्ज्याक्टली
त्यही भएर चाहिँ म चाहिँ सकेसम्म हार्टबिट लेभलमा आओस्, अलिकति स्ट्रेङ्थ उ गऱ्यो भए चाहिँ भएपछि अनि बल्ल नि गर्छु।
हो, यस, Because हाम्रो बडीले के मागिरहेको छ, कुन स्टेटमा छ हामीलाई थाहा हुन्छ। यस, अभियसली एउटा केही स्ट्यान्डर्ड पोइन्ट हुन्छ जुन साइन्सले तोकेको हुन्छ, तर त्यो पछि नै अब आफ्नो बडी त आफूलाई थाहा हुन्छ नि त कसरी रियाक्ट गरिरहेको छ, त्यसलाई सुन्यो भने I think that's a good point जस्तो लाग्छ।
हेभी पुस गर्ने बेला चाहिँ त्यो गर्छु।
एक्ज्याक्टली,
नर्मली अब हार्टबिट लेभल नर्मल छ भने चाहिँ 60 seconds, 90 seconds हेरी हेरी।
all right,
bigger muscle ग्रुपलाई चाहिँ लाइक अलिक धेरै नै लिन्छु।
yeah, definitely. Come on, bro, easy.
1 2 3।
Okay. 1, 2, 3, 4, 5, 6, 7. Come on, bro, easy. 8, that's right. Push. 9, one more. Up. Two more, two more, two more, easy. Last one, last one, last one. Up. Nice, यार, दामी। Fist, bro. Perfect, दामी। जस्तै तिमीले दामी भाइ पा हो क्या, मान्छे सही लाग्छ क्या, पुस गर्ने टाइपको छ नि त। त्यो भएपछि दामी हुन्छ कि। अब लेभल नमिल्ने टाइपको, अब अलिकति या मिडियोकर टाइपको हुन्छ नि, अलिकति अल्छी गर्ने टाइपको भएपछि आफूलाई पनि मजा आउँदैन नि त। सो त्यस्तो भेटायो भने चाहिँ दामी हुन्छ यार। यो मलाई त इन्डियनहरू मलाई लोभ लाग्छ यार, कस्तो दामी दामी पार्टनर भेटाएर हुन्छ है जिम ब्रोहरू, लोभ लाग्छ भने।
हो नि।
नेपालमा पनि आउँदैछ, नेपालमा पनि आउँदैछ, होप सो।
आफूभन्दा बेटर कोही छ भने अब उनीहरूसँग पुस गर्नु मजा आउँछ कि।
हो, एक्ज्याक्टली, धेरै कुरा लर्न पनि गर्न पाइन्छ नि त। अनि होपफुल्ली यार भइरहेछ नेपालमा। ल है त bro, let's go. 3 2 1।
1 2 1, easy 10 है त। Let's go. 1. Perfect. Nice. दाइ चाहिँ लाइक इन्भेस्ट गरिदिनु भएको दाइ, दुईजना दाइको भिजन हो कि एस्थेटिक वेमा गर्नुपर्छ होइन, एस्थेटिक वेमा गर्नुपर्छ।
ए ओके ओके। सो उहाँहरू प्लेयर हो कि पहिलाको नि एथलिटहरू हो कि?
दाइ चाहिँ धर्मश्री प्रेप गर्दै हुनुहुन्छ मिस्टर हिमालयमा।
अघि उहाँ भेट हुनुभएको चाहिँ। अनि अर्को दाइ चाहिँ
अर्को दाइ पनि कम्पिट गर्नुहुन्छ, दाइ पनि एथलिटै हो होइन।
एथलिटै हो?
अहिले चाहिँ जस अब म्यानेज गर्नु भइरहेछ एथलिटहरूलाई पनि, अब दाइले सपोर्ट गर्नु भइरहेछ, स्पोन्सरहरू गर्नु भइरहेछ।
ए Okay okay.
सो दुईजनाको कम्बाइन्ड।
दुईजनाको भिजनमा बनेको जिम भनौँ।
सही सही हो यार, यति चाहिँ हुनु पऱ्यो।
मैले फर्स्ट डेमा आउनु बित्तिकै ल यस्तो नि जिम छ नेपालमा भएर भएको थियो कि।
सो तिम्रो भेट चाहिँ कसरी भएको? यो जिमसँग चाहिँ कनेक्सन के छ, स्टोरी?
कस्तो भयो भने लाइक म चाहिँ पावर लिफ्टिङ गर्थेँ त्यो बेला, अनि दाइहरूले चाहिँ यहाँ मोन्स्टर एनर्जी ड्रिङ्क बेच्नु भएको थियो कि।
ए मोन्स्टर, मैले एकजना दाईलाई, मेरो क्लाइन्ट दाईलाई बाहिर टुर गर्नु भइरहेको थियो, is like celebrity टाइपको, अनि लिएर आइदिनु भनेको थियो, एयरपोर्टमा समात्छ अरे भाइ, ल्याउनु मिल्दैन भन्नुभएको थियो, बट इन्डियामा पाउँदो रहेछ।
दाइहरू चाहिँ ल्याउनु भएको थियो। अनि म चाहिँ पावर लिफ्टिङको मेरो चाहिँ मक मिट थियो कि, अनि मोन्स्टर एनर्जी ड्रिङ्क ट्राई गरौँ न भनेर आएको। अनि सौरभ दाइले नि एक दिन आउनु त जिम हेर कस्तो छ के लाग्छ भनेको, मलाई यहाँको मसिन फिल गर्ने बित्तिकै हुन्छ नि ल यहाँ चाहिँ आउनै पर्छ, this is the one भनेर म अनि त्यसपछि भोलिपल्टै 3 मन्थ्सको मैले मेम्बरसिप ल्याएको थिएँ।
This is the gym, this is the one.
अनि त्यो बेला चाहिँ म पावर लिफ्टिङ कम्पिट गरेको थिएँ कि। अनि मैले चाहिँ दाइलाई के भन्यो भने लाइक मैले इफ यो नेसनल्स पावर लिफ्ट यो मैले जित्यो भने चाहिँ हजुरले मलाई लाइक लाइफ टाइम उ गर्नुपर्छ भनेर भनेको थिएँ कि मैले। अनि त्यो बेला मैले जितेँ पनि। अनि त्यहाँदेखि चाहिँ म 3 इयर्स भयो यहीँको एथलिट छु कि, इन हाउस एथलिट।
वा यार, उसले कुरा गरिरहेको कम्पिटिसन चाहिँ जुनियर हो है, I think second रूप कार्की हो कि है, क्लासिक भइरहेको थियो। अनि हामी त्यति बेला एकअर्कालाई चिन्थ्यो होला, बट then बोलेको थिएन। सो रिसेन्टली हामी सुशान्त प्रधान दाईको पोडकास्टमा गएपछि फर्मली भेट भएर बोल्यो, अनि त्यसपछि कोलाबोरेसनको लागि चाहिँ अप्रोच गरे हो, बट then पहिलादेखि नोटिसेबल चाहिँ थियो है। सो it's talking about त्यो कम्पिटिसन, अनि कङ्ग्रेचुलेसन छ त्यसको लागि फेरि पनि, खतरा मान्छे हो। ल bro, let's go. So हाम्रो चाहिँ अब यस्तो भ्लग गर्दाखेरि अलिअलि बिचमा धेरै नै ग्यापहरू भइरहन्छ, सो माइन्ड नगर्नु होला। Okay, let's go brother, come on, third set.
First left है, left.
Okay, 3, 2, 1, up. Okay, 1, 2, 3, 4, 5, 6, 7, 8. All right guys, third and last set, and it's time to be shirtless. Let's go. मलाई त क्यालोरिज बचाउने गाह्रो हुने यार, मेरो के नभए नि इन्भोलिन्टरीली 15,000 स्टेप्स गर्छ क्या, बेलुकाको पिटी गर्दाखेरि ठ्याक्कै वाचले 15,000 के कम्प्लिट भन्छ क्या, अनि लास्ट गाह्रो भने बल्क गर्ने। सबैको प्रोज एन्ड कन्स के, जेनेटिक्स।
त्यही त
हो, ready?
लास्ट सेट बेस्ट है bro.
Okay, 3, 2, 1, up.
1 2 ल कम अन। स्ट्राइसन्सहरू पुरै देखिरहेको छ। Come on, keep pushing, keep pushing, come on. 5, 6, come on, come on, come on, all you. 7, 8, 9, 10, 2 more.
Help, help है।
Eccentric slow and perfect. Perfect.
Right, धेरै बजी यस्तो पम्प मिल्यो होला यार सोल्डरमा। हा, हो, React गरिदिने कि ल।
Nice. गरिदिने। म ऊ दाइको जिमको ओनरलाई पनि भेटाउँछु कि।
ए स्योर स्योर स्योर, मजाले।
उहाँ चाहिँ जिमको ओनर।
ओके, हेलो दाइ, welcome to my channel है त।
Thank you.
Right, so हामीले अघि नै हजुरको को पार्टनरसँग कुरा गरिसक्यौँ, सो तपाईँसँग पनि। सो कहाँदेखि इन्सपायर हुनुभयो लाइक यस्तो जिम खोल्नमा चाहिँ?
होइन, मेरो त पहिल्यै ड्रिम नै थियो जिम खोल्छु भनेर नेपालमा।
हजुर
अनि अब बाहिर जानुभन्दा बरु आफ्नै ठाउँमै गर्ने भनेर जिम छ। अब पछि सौरभलाई पनि भेटायो, 2017मा सौरभलाई भेटायो।
हजुर,
त्यहाँबाट अब सौरभको पनि एउटा ड्रिम थियो, अब जे होस् मिलेर दुईजनाले गरेर पुरा भयो भनौँ त।
ओके, हजुर, ओके। पार्टनर पनि ठ्याक्कै त्यही माइन्डसेटको भेटाउनु भयो दुईजनाको, अनि कन्सेप्ट म्याच भएपछि एउटा सिनर्जी।
2017बाट सुरु गरेको, अब 2022मा आएर खोल्यो भनेपछि 5 वर्ष त्यही लाग्यो।
ए 5 वर्ष जस होमवर्क, स्टडी होमवर्क कसरी लाने।
स्टडी मात्रै।
सो मान्छेले हेर्दाखेरि ट्याक्कै एक दिनमा भयो जस्तो हुन्छ, बट then त्यसको पछाडि हरेक कुरामा years and years of thought प्रोसेसहरू लागिरहेको हुन्छ होइन, definitely. So gym on like अब यस्तै खोल्छु हुन्छ नि, अलिकति अरू जिमभन्दा अलिकति डिफ्रेन्ट भाइब्स दिइरहेको नि त, यस्तै जिम एस्थेटिक टाइपको लाइटिङहरू मिलाउँछु, सेटअपहरू, त्यो चाहिँ कहाँबाट इन्सपायर हुनुभयो?
यो सबै अब त्यही जुन 5 इयर्सको ट्रेनिङ हुन्छ नि, 5 इयर्सको कुराहरू सबै गर्दा गर्दा चाहिँ अब यसरी चाहिँ खोल्ने।
हजुर
अब कतिवटा जिम गइयो, अब अलिकति केही डिफ्रेन्ट उ गरौँ सबैजना।
हजुर,
अब जिमहरूको चाहिँ नर्मल्ली अब फ्लोर फ्लोर वाइजमा हुन्छ, किनभने ठाउँमा ठाउँहरू पाएको हुँदैन।
हो, हजुर,
अब मसँग आफ्नै ठाउँ युटिलाइज गरौँ न त, ग्राउन्ड फ्लोरमा राम्रो खोलौँ, राम्रो इक्विपमेन्ट दिउँ भनेर चाहिँ बिस्तारै ग्रो हुँदैछ हाम्रो युएलसी पनि होइन। अब केटाहरू छँदैछन्, आफ्नो भाइहरू छन् होइन, अब तिमीहरू आइरहेको छौ।
हो, हो।
अब जे होस् मैले दिन सक्ने कुराहरू दिइरहेको छु।
एक्ज्याक्टली। अनि यसले लाइक नेपालको जुन हाम्रो फिटनेस इन्डस्ट्रीमा नि धेरै कन्ट्रिब्युट गरिरहेको छ तपाईँहरूको कारणले गर्दाखेरि। अनि हामी जस्तो इन्फ्लुएन्सरहरूको लागि पनि अपर्च्युनिटी हो एउटा भनौँ न, जिम भिजिट गर्न आएको छौँ। It's like win win situation create गरिरहेको छौँ। अनि सबैजना मिलेर ग्रो गऱ्यो भने हाम्रो नेपाली fitness industry I think main स्ट्रिममा जान्छ डेफिनेटली पनि।
सो सबै उसको च्यानलबाट हेर्ने मान्छेहरू आउनेलाई आउनु होला, युएलसी यसो हेर्न भए पनि आउनु होला।
होइन? एक्ज्याक्टली। यस, सुबिना नगर तिनकुनेमा छ। अलराइट, सो गाइज, हाम्रो सेकेन्ड एक्सर्साइज सेलेक्सन छ। हामी चाहिँ सुपर सेट गर्न गइरहेको छौँ, यानि कि ब्याक टु ब्याक बाइसेप र ट्राइसेपलाई। सो यहाँ हामीले इन्क्लाइन डम्बेल कर्ल गरिरहेको छौँ बाइसेपको लागि भने, यसपछि हामी सुपर सेटको लागि चाहिँ सेकेन्ड एक्सर्साइज सेलेक्सन छ। भिबारमा हामी चाहिँ ट्राइसेप पुस डाउन गर्न गइरहेको छौँ। सो एकर्डिङ टु जेम्स, ऊ चाहिँ बाइसेप र ट्राइसेप स्पेसली आइसोलेसन एक्सर्साइजमा चाहिँ हाई रेप्स जान्छ भनिरहेको छ, which is मेरो अप्रोच पनि त्यही हो, kind of like. So let's go, let's go bro, come on, easy, yep, good, nice, squeeze, perfect, perfect. कति रेप गऱ्यो? मैले गर्नै बिर्सेँ यार।
20 गरेँ भने।
20? ओके, let's go. सक्छु कि सक्दिनँ है त। Alright, A okay, super set, okay, sorry, okay, come on guys.
So main focus भनेको चाहिँ
ओके,
कन्ट्राक्सन र स्ट्रेचमा हो। धेरै हेभी पुस गर्नुभन्दा पनि लाइक मसलमा त्यो कन्ट्राक्सन फिल हुनुपर्छ कि।
एक्ज्याक्टली।
त्यही भएर चाहिँ ग्रोथ हुन्छ। कति मान्छेहरू चाहिँ हेभी गर्छ।
हो, हेभी is equal to मैले पुस गरेँ टाइपको।
एभ्री रेप्स काउन्ट हुनु पऱ्यो कि।
यप। सो तपाईँको लास्ट रेप फर्स्ट रेप जस्तो देख्नु पऱ्यो। Let's go, let's go, let's go. Squeeze, stretch, squeeze, stretch, bang, easy. That's right. Yep. Nice. Squeeze, squeeze, squeeze. Perfect. Okay. Yep. Nice. Easy, bro, easy. Yep. Perfect. दामी दामी। Let's go, guys. आगो होइन, भत्ती। Alright guys, let's go. First set. Already feeling it. 11, 12, 13,
Come on, bro.
14.
Six more. Push, push. 5 more. Come on. 6, 7. Two more. Two more. Perfect.
Ooh. Standing curl, standing dumbbell curl गरे भए चिट रेप गरिन्थ्यो, इभन 30सम्म पुगिन्थ्यो 8 किलोजमा। तर इन्क्लाइन it's हेभी, चिट गर्नु मिल्दैन, it's so heavy.
यसमा चाहिँ चिट गर्नु मिल्दैन।
हा हा।
If you guys want massive pump arms लागि, you should definitely try this workout.
On. Ha. Yeah.
Proper contraction.
मेरो ट्राइसेप जेनेटिक्स लास्ट विक छ यार
So राम्रो देखिरहेको छ bro.
है, तर इभन 6, 5, 4,
देखिरहेको छ। Three more.
3।
Squeeze it, squeeze it. Perfect.
दामी आगो बल्छ यार।
Three sets आगो बस्छ।
गाइस, साँच्चीको हेभी वेट चाहिँदैन यार। Like if you do it properly, control रेपको साथ म्यासिभ पोल्छ। हा हो, जेम्सले खोल्न बाँकी छ है, आगो लाग्छ guys. Let's go bro.
Come on. ठिक्क ठिक्क रेस्ट मिल्यो, ठिक्क रेस्ट मिल्यो यार, यस्तो झर्ला जस्तो भइसक्यो। Let's go, let's go guys, last set, easy. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. Come on bro, easy. 13, 14, 15, 5 more, 5 more, 5 more, easy. 16, 17, come on bro, 3 more. 18, 19, yep. Squeeze, damn. Perfect. Easy. Let's go, push down.
पड्किन लाग्यो।
Arms on fire, guys. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Easy, easy. 11, 12, 13, 14, 15, 16, 17, 18, 19. Squeeze, squeeze, last one. Squeeze. Damn. Perfect. Third set. Ball, ball. Let's go, guys. Last set. अघि त जसो तसो स्विङ हानी हानी पुरा यार, अब 10 देखि स्विङ होला जस्तो छ। Let's go guys, last set, best set.
Give it all, come on. Come on. Squeeze it. Keep going, keep going, keep going. Come on, squeeze, squeeze, squeeze. Come on.
15, 16,
5 more, 5 more, 5 more. 2 more, 2 more, 2 more. Last one.
Ha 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 ha.
Killer arm workout.
Oh, right. Ultimate killer यार।
Muscle च्यात्न लागिसक्यो। Come on.
Two more. Yeah, last one.
And squeeze, pull.
Ah.
Perfect.
Ah. Ah. Ah.
Nice.
Wow, Exactly.
That's how you grow arms.
Oh. Time to be shirtless. Yeah, let's go. Ah. बस. अनि यो नि त। Here you go guys, here you go. Bull. Right, gorilla. Gorilla mode on. Let's go.
म के गर्छु भने धेरै हेभी नजाने, लाइक ठिक्कको वेटमा Control reps, सबै त्यो कन्ट्राक्सन फिल हुनु पऱ्यो, त्यो ब्लड पम्प भएको फिल हुनु पऱ्यो क्या Side raise गर्ने बेला चाहिँ।
Okay. Okay.
सो मेरो अप्रोच चाहिँ हेभी नजाने, ठिक्कको वेटमा 12 to 15 reps.
Okay. Sure. Let's go. Okay. Easy. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, easy. 11, 12, 13, 14, squeeze, yep. Damn. Okay, come on. 5, 4, 3, 2, 1. All right, perfect. Damn. Bobal.
ल, यसो ट्राई गर्दा म फर्स्ट टाइम हो।
First time हो यहाँ।
All the way down, all the way down. Let's go 5 partials. 1, 2, 3, 2 more, 4, 1 more.
Oh, दामी यार एकदम।
Feel भयो?
So the best part is डम्बेलमा अलिकति टेक्निकल हुन्छ। कतिपयको मान्छेको के हुन्छ भने एल्बो लाइनभन्दा रिस्ट लाइन माथि गएर हुन्छ, उहाँहरूको लागि चाहिँ यो पर्फेक्ट छ।
यस्तो भइरहेको
किन भन्दाखेरि यसमा चाहिँ कस्तो क्यु पाउँछ भन्दाखेरि ओके एल्बोले चाहिँ यो प्याडलाई पुस गर्नुपर्छ भन्ने क्यु जान्छ क्या, and then they initiate the movement from elbow, जसले गर्दाखेरि ठ्याक्कै फिल हुन्छ क्या। I think बिगिनरको लागि चाहिँ पर्फेक्ट सेटअप हुन्छ यो। है young LA vibes. Come on. Yep. Alright guys, so हामीले 2 सेट्स मसिनमा हान्यौँ। न हामी डम्बेल ल्याटरल रेजेस पर्फर्म गरिरहेको छौँ 2 सेट्स। त्यसपछि I think we'll move to bicep and tricep again. Let's go bro, let's go, let's go, easy. Feel the burn, feel the burn, easy. Yep. Squeeze. Nice. Boom. Yep. Come on, yep. Come on. Okay. Nice. Crazy. Gorilla. Gorilla mode on. ब्रोले नै लोमै जाँदो रहेछ है। म नि 7.5 देखि 10मै हो क्या म्याक्स।
म्याक्स चाहिँ धेरै
अनि सोल्डरलाई I think heavy भन्दाखेरि पनि हाई रेपिटेसन, बट then वेट्सलाई चाहिँ लो टु मिड मोडरेट राख्यो भने I think that's the best approach के। If you don't want joint हुन्छ नि, त्यो गऱ्यो भने चाहिँ या या
प्राइमेरी मसल ग्रुप भन्दा पनि अरू मुभमेन्ट, अरू मसलले धेरै लिन थाल्छ कि त्यो भने चाहिँ। Full muscle work भइरहेको छ।
5 more. आज झर्ला जस्तो छ arms.
पानी ल्याएर
Alright guys, so हाम्रो ल्याटरल रेजेसको लास्ट सेट छ अनि we are trying drop set. So सुरुमा 7.5 ले गर्छ and then we'll move down to 4 kilos. Let's go till failure. Come on James, easy. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 5 more bro, 5 more, 5 more अनि ड्रप गर्ने। 5, 4, आफैले, 3, आफैले, partial, 2, last 1. Okay, let's go, let's go. 15, 4 ले, 4 ले, 15, 4 ले, 15, easy. Come on, come on, come on, right now, right now, right now, easy. Come on, count down. 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, come bro, 4, 3, 2, 10 more bro, मेरो 10 more, 10 more, 10 more, 10 more, 10, 9, 8, 7, 6, 5, 4, 3, आफैले 3, 2, last one, hold, 3, 2, 1, down. Crazy bro. Bass, pump, pump. Yep. Massive. Nice. Awesome. Easy. Crazy. Crazy bro. दामी। Oh. अर्को टर्नमा हेर्नु मजा आउँछ, आफूले गर्दाखेरि धुवा निस्किन्छ होला।
9, come on, bro. 10, 11, 12, keep going, keep going, keep going. 13, 15, 16, 17, 18, two more. All you, come on. One more. Good job. 4 kg, come on. Stop. 2, 3, 4, 5, 6, 7, come on, come on, come on. 8, 9, 10, 11, 12, 13, at this point, yeah? 15, come on. 16, all you have to go.
5 more. 5, 4, 3, 2,
2 more. 1, 2, 3, 4, 5, 6, यस्तो फोर्स गर्छु माथि म एगेन्स्ट भन्नु है त।
ल।
3, 4, 5, 6, 7, 8, 9, 10.
Shit.
Perfect.
आम्मामा यार, झर्छ जस्तो छ आज हात। सो हामीलाई एउटा इन्डियाबाट इन्डियन कपडा अपेरल ब्रान्डको स्पोन्सरसिप आएको थियो एन्ड त्यो कुराले चाहिँ के रिफ्लेक्ट गर्यो भन्दाखेरि I think नेपालको सिस्टम अलिकति यस्तो मेस्टअप फक्टअप छ कि गाह्रो हुन्छ कि लाइक बाहिरको स्पोन्सरसिप लिन। किन भन्दाखेरि म मेरो एक्सपिरियन्स सेयर गर्छु। लाइक मलाई जब स्पोन्सरसिप आयो नि, खास गरी अल्टिमेट अपेरल हो, अनि त्यो कपडाको लगभग आधी दाम चाहिँ मैले भन्सार दिनु पऱ्यो क्या। अनि त्यो कलेक्ट गर्न मलाई लगभग 1 मन्थ जति लाग्यो क्या उता कम्पनीबाट रिम्बर्स हुनको लागि। अनि त्यो कुराले चाहिँ I think अलिकति ह्याजल्स भयो क्या, लाइक बाहिरको कम्पनीबाट चाहिँ जो स्पोन्सरसिप लिनको लागि। ब्रोलाई पनि त्यस्तै भएको थियो है?
उहाँ पनि भन्सार तिर्नुपर्छ यताउता भनेको थियो। कति मैले चाहिँ 4-5 थाउजन्ड कति भनेको
ए लगभग त्यस्तै। इजी नहुने क्या त्यो कुराले, कस्तो ल्याङ हुने क्या है। अनि अब जस्तै हाम्रो डिस्काउन्ट कोड कसैले युज गरेर होइन, सो त्यो लिन नि गाह्रो छ कि।
थियो। त्यो लिन पनि अब गाह्रो छ क्या,
अनि
किनभने त्यो भन्सार तिरेपछि यतिकै त कस्ट बढिरहेको हुन्छ, त्यो आउन सामान आउन त्यस्तै झ्याउ हुन्छ।
हो
त्यसले गर्दा चाहिँ बाहिरबाट स्पोन्सर गऱ्यो भने पनि नेपालीहरूलाई, नेपाली एथलिट्सहरूलाई चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो
हो गाह्रो छ। इभन हाम्रो छिमेकी कन्ट्री हुन्छ नि, नेबरिङ कन्ट्री इन्डियाबाट चाहिँ गाह्रो छ भने झन् ओभरसिजबाट के होला कि लास्ट त्यो हो कि रियालिटी चाहिँ।
त्यो त धेरै गाह्रो छ,
तर कपडा नाइस है ब्रो, कपडा दामी लाग्यो यार।
एकदम राम्रो छ। नयाँ मर्च हो।
क्या दामी कटनको होइन, हेर्दैखेरि सुरुमा म छाम्दाखेरि नै ओइ फिल भइदिएर क्या। स्पेसली त्यो ट्याङ्क टप मैले लगाइरहेको यही हो, क्वालिटी नै बवाल के। यो रिप ट्याङ्कको नर्मल यताको यो अमुल समुलले बेच्छ नि, त्योभन्दा भास्ट डिफ्रेन्स छ क्या, दामी छ। जस्तै कुरा गर्नु थियो, जे पनि नाइस एक्सपिरियन्स होइन एकदमै।
गुड एक्सपिरियन्स। अब चाहिँ फेरि आर्म्स गर्छौँ, त्यसपछि फिनिस चाहिँ will finish off with red एल्सको एउटा मोमेन्ट, त्यसपछि will be done.
Sure.
Pump चाहिँ इन्सेन आइरहेछ, कस्तो भइरहेछ तिम्रो अहिलेसम्मको एक्सपिरियन्स?
इन्सेन होइन, बबाल यार, बबाल यार, झर्ला जस्तो भइरहेछ साँच्चै भने, पुरै ब्लड फ्लो लास्ट भइरहेछ। Height crazy crazy.
pump पनि इन्सेन आइरहेछ।
Alright guys, so हाम्रो बाइसेपको लास्ट एक्सर्साइज छ rope hammer curl. Easy bro. Hep 3 4 5 6 7, 8, 9, 10, 11, 12, 13, 14, 15. Okay. Yep. 15, 17, 18, 19, and 20. Easy. Time, bro.
Make sure you control the weight.
Easy. Exactly.
Stretching point देखि contraction point मा muscle build गर्नलाई चाहिँ पोइन्ट ए टु बीमा भन्दा पनि कसरी मुभ गरिरहेको छ म्याटर गर्छ कि।
Yeah. One.
So every reps count हुनु पऱ्यो। Control that. Nice. Perfect. Perfect. Come on, come on, come on, push, push, push. Massive big rep. Perfect.
Ah.
Nice.
Oof. Ha. Ha. Ah. Oh. Ha. Ha.
एकछिन रेस्ट गरौँ।
Ah.
Come on, come on, 14. Come on, come on. 8, 2 more. Squeeze it. Perfect.
Ha. Ha.
Perfect, perfect, perfect.
हात झऱ्यो, हात झऱ्यो, हात झऱ्यो। भाइले बोकेर लानुपर्छ है मेरो हात। हा हा हा।
अब दुईवटा एक्सर्साइज छ, एउटा ट्राइसेप्स, एउटा राइट ल्याट्स।
ब्रोको क्यालोरिज कति हुन्छ युजली टिपिकल?
मेरो 2500 त्यस्तै।
2500।
म अहिले भन्नुपर्दा चाहिँ अहिले नै चाहिँ म क्यालोरी मेजर गरेर खाइरहेको छुइनँ कि।
ओके, सो गेम टाइममा मात्रै गर्छौ। अनि अहिले युजली प्रोटिन इन्टेक कति छ? Times body weight
मेरो बडी वेटको 2 टाइम्स चाहिँ पुग्छ ब्रो।
2 टाइम्स पुग्छ मजाले। अनि major sources?
Whey protein, chicken, eggs, अनि त्यसपछि अरू भनेको
Yes, लाइक डेरिज कति खान्छौ?
के चाहिँ डेरिज पनि ठिकै, तर म डेरिजबाट रिलाइ गर्दिनँ प्रोटिनको लागि चाहिँ।
डेरिज।
नर्मली चाहिँ मेरो भनेको फिस, एग्स अनि चिकनहरू नै हुन्छ।
ओके, अनि रेड मिटहरू कति कन्ज्युम गर्छौ?
रेड मिट चाहिँ त्यस्तो खासै गर्दिनँ, कहिलेकाहीँ मात्रै।
ओके
मलाई चाहिँ त्यो चिकनहरू नै ठिक लाग्छ कि।
ओके ओके, एग्स अभियसली
एग्स मेन त एग्स हो, टप टायरमै एग्स नै पर्छ नि त प्रोटिनको लागि त।
100%, 100% हो।
सो एग्स चाहिँ मेरो ऊ पनि हुन्छ, ऊ के भन्छ रेड मिटले चाहिँ मलाई कस्तो हुन्छ नि पर्सनली मलाई चाहिँ ब्लोटेड फिल गराउँछ कि, त्यही भएर चाहिँ एग्स नै बेटर लाग्छ।
ए okay okay,
Eggs, chicken,
eggs and chicken. Okay,
dairy चाहिँ कहिलेकाहीँ, अब कहिलेकाहीँ चिकन खाँदा खाँदा बोर लाग्छ नि, त्यो भन्छ स्विच गर्नुपर्छ कि।
हो हो, एक्ज्याक्टली। अनि सोया चङ्क्सहरू कति, सोया चङ्क्सहरू कन्ज्युम गर्छ गर्दैनौ?
गर्छु, कहिलेकाहीँ गर्छु, त्यस्तो लाइक विकमा यस्तो यस्तो भनेर चाहिँ हुँदैन नि त, कहिलेकाहीँ।
कहिलेकाहीँ अफकोर्स, त्यही हो।
मेनली चाहिँ चिकन नै हो।
ओके ओके, कतिको गाह्रो छ फिजिक पाल्न?
धेरै गाह्रो छ, धेरै गाह्रो छ।
बिहाइन्ड the scene धेरै गाह्रो छ।
फेरि अब कस्तो हुन्छ भने म अब एकदम खानुपर्ने मान्छे क्या, म चाहिँ लास्टै अब मिठो खानु मन लाग्ने मान्छे, अनि झन् प्रेप गर्ने बेला त अब हुन्छ नि एउटै मिल, अब त्यो गर्दा चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ।
हो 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 हो, एक्ज्याक्टली, बिहाइन्ड the सिनमा एक्ज्याक्टली।
तर त्यही हो, ब्यालेन्स गर्नुपर्छ। कस्तो हुन्छ भने मान्छेहरूले चाहिँ के गर्छ भने डायटलाई एकदमै कम्प्लिकेटेड बनाउँछ कि, लाइक यो कट अफै गर, यस्तो यस्तो गर भन्छ।
हो,
म चाहिँ के गर्छु भने मेरो क्लाइन्टलाई पनि खाना भनेको चाहिँ डायट भनेको चाहिँ जहिले पनि मिठो हुनुपर्छ क्या, त्यो भयो भने चाहिँ लाइक सस्टेनेबल हुन्छ क्या, थ्रु आउट the like तिम्रो प्रोसेस नै सस्टेनेबल हुन्छ।
सस्टेनेबल हुन्छ। एक्ज्याक्टली, हो हो,
अब मान्छेहरूले बोइल चिकन त्यो गऱ्यो भने त गाह्रो हुन्छ नि त, अब कतिसम्म चाहिँ गर्ने, एक हप्ता दुई हप्ता गरेपछि बोर लाग्छ, त्यसपछि फेरि मान्छेहरू झन् अनि बिन्ज इटिङ गर्न थाल्छ, त्यो भयो भने चाहिँ झन् बिग्रिन्छ कि।
हो, त्यही त त्यही त, हो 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 हो। अनि यो बोइल्ड चिकनहरू पनि वेस्टबाट आयो क्या, लाइक हेल्दी अनहेल्दी भन्दाखेरि पनि उनीहरूको कल्चरै त्यही हो कि। इभन स्पाइसेसहरूमा कति एन्टिअक्सिडेन्टहरू हुन्छ यताउति। फियर गर्नुपर्ने भनेको लाइक पोर्सन साइज कन्ट्रोल गर्नुभयो भने, स्मार्ट इटिङ गर्नुभयो भने त्यस्तो साह्रो बोइल्ड नै खानुपर्छ, यही हुनुपर्छ भन्ने त्यो एउटा प्रोटोकल चाहिँ छैन कि। जस्ट इन्जोएबल हुनु पऱ्यो, लङ टर्ममा सस्टेनेबल हुनु पऱ्यो, त्यही हो। ओके ब्रो, अब हामी कुन गर्छौँ?
ट्राइसेप्सको स्कल क्रसेस गरौँ।
स्कल क्रसर एन्ड then हामी एउटा रियर डेल्टको गर्छौँ एन्ड will finish off. ल let's go.
Make sure you drink water है।
Yeah, exactly, fundamental is key.
workout गर्ने बेला Try गर्छु। अनि अर्कोमा चाहिँ इन्टेन्सिटी।
Intensity, okay.
So दुइटाको ब्यालेन्स गर्छु कि।
ओके, एन्ड तिम्रो फेभरेट एक्सर्साइज सेलेक्सनमा?
म त बेन्च हो, all time favourite bench, barbell bench, barbell bench press.
Barbell कि barbell bench? Barbell bench. अनि सेकेन्डमा?
सेकेन्डमा चाहिँ फ्लाइज, केबल फ्लाइज।
सेकेन्डमा फ्लाइज। के गर्छौ? हाई टु लो गर्छौ कि स्ट्यान्डर्ड स्ट्यान्डिङ गर्छौ कि लाइक सिधा गर्छौ कि लाइक टप टु डाउन सिधावाला?
सिधा सिधा सिधा, नर्मल।
सिधावाला, ओके।
फुल कन्ट्राक्सन मिल्छ, फुल स्क्विज मिल्छ।
Full, yeah. या,
सो मेरो चाहिँ स्ट्रङ पार्ट पनि चेस्ट हो क्या, लाइक स्ट्रङ पोइन्ट पनि चेस्ट हो।
हो, एक्ज्याक्टली
सो मलाई त्यो कन्ट्राक्सन, त्यो माइन्ड मसल कनेक्सन एकदमै त्यो स्ट्रङ फिल हुन्छ कि।
exactly.
अहिले विदाउट वेट यति गऱ्यो भने मलाई त्यो फुल कन्ट्राक्सन फिल हुन्छ कि।
And the third one?
Third one भनेको चाहिँ अलिकति त्यो ऊ छ, तर डिप्स चाहिँ मलाई राम्रो लाग्छ, किनभने मान्छेहरू ट्राइसेपमा फिल हुन्छ भन्छ, तर तपाईँले त्यो प्रपर फर्म मिलाएर अलिकति लिन डाउन भएर गऱ्यो भने चाहिँ चेस्टको त्यो Lower चेस्टको त्यो स्ट्रेच नै next level हुन्छ,
अभियसली यार, कस्तो स्ट्रेच मिल्छ नि। या, हो, लिन डाउन bro, exactly. Yeah, and then don't contract. यदि तपाईँ कन्ट्र्याक्ट गर्नुभयो भने it's like tricep पऱ्यो अभियसली, किनकि यसको फिजियोलोजी भनेकै तपाईँको एल्बोलाई एक्सटेन्ड गर्नु हो। सो लाइक हल्का लिन डाउन भएर just feel stretch, pec stretch down this much and then stretch गर्नुभयो भने obviously pecs one of the best exercise हो यार।
डिस्ट्रोय हुन्छ ब्रो चेस्ट।
एक्ज्याक्टली.
अनि लास्टमा फिनिस अफ चाहिँ पुसअप गरिदिनु।
Push perfect, perfect ball bro यार। ओके,
एक दिन गर्नुपर्छ हामी, प्रोग्राम पनि गर्नुपर्छ।
स्योर ब्रदर यार, मजाले मजाले। Like this is just the beginning, obviously हामी फ्युचरमा पनि दामी दामी।
भ्लगर आइरहेको
या ब्रदर, पोटेन्सियल भएको मान्छे हो यार। तिम्रो के अलिकति लाइक यसमा एग्रेसिभ वेमा लाग्ने विचार राखेको छैन यार कन्टेन्टमा?
छ नि।
छ नि होइन? मेरो त ड्रिम हो कि ब्रो यार, हुन्छ नि अब जस्तै अब इन्डिया, युएस, युरोपतिर हुन्छ नि त, केटाहरूमा एउटा सिटीदेखि अर्को सिटीमा मुभ अन भएर हुन्छ, कोल्याब हानिरहेको हुन्छ, रैला होइन बक्चोदी गरेर हुन्छ ब्रो, ब्रोम्यान्स।
हो, नेपालमा पनि त्यो कल्चर चाहिँ बिल्ड गर्नुपर्छ।
त्यही हो। अनि हामीले नै गर्ने हो कि जस्तो लाग्छ कि।
हो,
अनि ब्रो पोटेन्सियल भएको मान्छे हो होइन, पहिलादेखि नै मैले नोटिस गरेर आएको हो। अनि सो कन्टिन्यू गऱ्यो भने दामी हुन्छ यार। त्यहाँ we can grow it together है, हामीले कन्ट्रिब्युट गर्न सक्छौँ त्यो कुरामा।
सकिन्छ। एक किसिम गर्नुपर्छ।
Let's go, let's go, let's go bro, easy, quality over quantity, let's go. 4, 5, 6, 7, 8, 9, 10, easy bro, easy, 10, 11, 12, 13, 14, 15, 16, 17, come for 3 more, 18, 19, 20. Awesome, perfect, done.
यस्तो इजी फिल भइरहेको थियो, पछि गर्दै गएपछि यस्तो आगे भयो।
So मेरो चाहिँ युजली फ्री वेट्समा गर्ने बानी छैन, म चाहिँ केबल गर्छु कि, दुइटै ओभर हेड एक्सटेन्सन पनि एन्ड then push down पनि।
ए
सो अलिकति अनयुजल लाग्न सक्छ, बट then ठिक छ। करेन्ट पो लाग्छ त यार।
One more. Perfect.
झन्झनायो यार, हात झन्झनायो भने इलेक्ट्रोलाइट्स पुगेन जस्तो छ, इलेक्ट्रोलाइट्स पुगेन जस्तो छ, झन्झनायो हात।
कम भइरहेछ।
Come on. दामी गाना बज्छ यार। 1, 2, 3, 4। भाइ वाइट सर्ट पनि हान ल, वाइट सर्ट पनि हान ल, वाइट सर्ट पनि हान, अलिक पछाडि जाऊ, वाइट सर्ट पनि हान क्या कहिले भेरिएसन लिएर आउन। Come bro, easy, squeeze, yep, कस्तो दामी म्युजिक बज्छ यार। Come on, yep, squeeze, squeeze, squeeze bro, squeeze, almost there, almost there, come on, yep, squeeze, yep, yep, okay.
Fuck.
यहाँदेखि थाहा हुन्छ कि we are almost done, we are almost done भनेर थाहा हुन्छ।
Nice.
आमामा, लङ हेड कस्तो पऱ्यो यार। Five partial, five partial. I need help, I need help. Last one.
Muscle dead.
Bro, crazy यार। हाइट। हा। Damn. मसलले गिभ अप गरिदिएर कि। Oh, आफ्टर लङ टाइम यार यस्तो पम्प मिला। सिट। समरको बिगिनिङ राम्रो भयो।
मान्छेले ट्रेनिङ फेलियर भन्छ नि, this is failure.
This is failure guys, literally यार।
जब मसलले पुस गर्न सक्दैन नि।
एक्ज्याक्टली।
लाइफमा फेलियर भनेको ट्रेनिङमा हो त।
ट्रेनिङ मात्रै फेलियर नै, अफकोर्स अरूमा नि फेलियर हुनुपर्छ, बट then आफ्नो बेस्ट दिएर फेल भएको र आफूले हार्डवर्क नगरिकन फेल भएकोमा धेरै फरक छ क्या, होइन? आफूले बेस्ट दिएर फेल भएको त राम्रो लर्निङ मिल्छ। The more you fail, the more you learn, the more you grow.
Rear डेल्ट्सको लागि केबलमा रिभर्स फ्लाई गर्छु।
Sure, sure, sure.
म रियर डेल्ट्स चाहिँ के लाग्छ भने मान्छेहरूको एकदमै नेग्लेक्ट गर्ने मसल लाग्छ क्या, तर जुन यो 3D नेस आउँछ नि सोल्डरमा, त्यो चाहिँ रियर डेल्ट्सले दिन्छ कि साइड ल्याटरल्स र रियर डेल्ट्स।
हो, म चाहिँ ब्लेस्ड नै भन्छ है, मेरो चाहिँ म ब्लेस्ड नै भन्छु कस्तो। म रियल डेल्टलाई खासै प्रायोरिटी दिँदिनँ, गरेर हुन्छ, बट then म ब्लेस्ड भन्छु किनकि सर्टेन मसल ग्रुपहरू जेनेटिकली ब्लेस्ड नै हुन्छ। सो यसमा चाहिँ म क्रेडिट लिँदिनँ म साँच्ची भने, जेनेटिकली ब्लेस्ड नै हो रियल डेल्ट चाहिँ म।
पुरै पप भइरहेछ। Last exercise.
Okay, या
उता धर्मश्रीको ब्रेक गरेर
उता उता। Look at this guys, look at here.
के हो?
हाम्रो भिडियो ओभर स्याडो होला नि फेरि।
जेफ्री लु।
ए तिमीले केबलमा हान्यो भने ओइ म्यासिभ पर्छ त यार, केबल खतरा पर्छ अरे। Pec deck reverse pec fly भने खतरा लाग्छ मलाई, यो फेभरेट हो, लास्ट दामी लाग्छ। ल अलराइट गाइज, आजको last exercise cable rear delt fly reverse fly गर्न गइरहेको छौँ हामी।
लास्ट एक्सर्साइज अब।
Let's see how it goes. Already pumped भइसक्यो, फक्ड अप भइसक्यो सोल्डरमा। Let's go, last one, let's kill it bro. Just imagine तपाईँहरूले पैसा सोरिरहनु भएको छ, कसैले भने तपाईँलाई ला जति सोर्न सक्छस् पैसा सोर, कति सोर्नुहुन्छ? त्यही हो है, सेम फर्मुला, पैसा सोर एक्सर्साइज हो। Yes, come on bro, come on, squeeze. Look at this man, look at this. Squeeze, yep, squeeze. Damn, come on bro, come on, easy, easy. Burn feel हुनु पऱ्यो, बर्न फिल हुनु पऱ्यो। Come on, yep, nice. Squeeze. Good job, good job, good job. Yep.
Weight drop गर्छु ल।
Okay, sure, sure, sure bro, sure. Okay. Come on, come on, come on, come on. Easy. Squeeze, yep. Squeeze. Squeeze. Nice. Yep. Yep. Rear delt र ल्याटरल डेल्ट सानो मसल हो, मसल ग्रुप हो। सो त्यही भएको कारणले गर्दाखेरि moderate weight and then high repetition. अनि तपाईँले एन्टेरियर डेल्ट गर्दाखेरि चाहिँ it's compound movement, so that's why we did 12 to 15 repetition, but side र तपाईँको रियरमा चाहिँ you can go higher repetition, low weight. यसको I think मलाई यो ठिक्क हुन्छ होला, मलाई ठिक्क हुन्छ।
यही वेट गर्दा हुन्छ। 30 भइसक्यो।
Five more. Five. Four. Rigota.
Last two sets.
Light headed यार, लाइट हेडेड फिल भइदिएर। उफ। मा त्यो लेक्स लुथर, डेभिड लेडहरू क्या रमाइलो गर्छ यार, होइन? कहिले जिमशार्कको इभेन्टमा गएर हुन्छ, कहिले यो यहाँले भेट भइरहेको हुन्छ, होइन? क्या एस्थेटिक वेमा।
मैले पनि वर्कआउट स्टार्ट गरेको डेभिड लेड हेरेर क्या।
ब्रोले भन्न त्यो सुशान्त प्रधान दाईको पोडकास्टमा।
डेभिड लेड त मेरो लाइक मैले अब आइडल मान्ने एथलिट नै हो क्या। जुन फेजबाट त्यो त्यहाँबाट त्यो मेन स्ट्रिममा गयो नि।
हो गयो नि, एक्ज्याक्टली। बवाल हो ब्रदर यार। अहिले धेरैको कमेन्टमा आइरहन्छ कि लाइक डेभिड लेडको भन्दा खतरा खतरा फिजिक छ भन्छ, होइन? It's not about त्यो के, उसले कसरी फिटनेसलाई मेन स्ट्रिममा लग्यो, होइन, त्यो म्याटर गर्छ नि त, उसको लेगेसी म्याटर गर्छ नि त, होइन?
अहिले गुजबम्स आइरहेछ मलाई डेभिड लेडको बारेमा त यार।
हो होइन ब्रदर? रियली बबाल मान्छे हो नि यार, लाइक हिस्टोरिकल पर्सन हो क्या फिटनेस इन्डस्ट्रीमा, वर्ल्ड वाइडै के, ग्लोबल फिटनेस सिनमा नेक्स्ट लेभल मान्छे हो।
एकदम फिटनेसको सिन नै चेन्ज गरिदिएको मान्छे डेभिड लेड, जेफ सायरहरू।
अति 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 बवाल यार त्यो मान्छे, डेन्जर मान्छे, ओजी मान्छेहरू हो यार, खतरा। हाम्रो अर्को जिज, उसको भाइले लेगेसी क्यारी गरिरहेको छ अहिले, डेन्जर। त्यहीबाट नै एस्थेटिक फिजिकमै इन्सपायर भयो हामी पनि।
किनभने मान्छेहरूलाई अचिभेबल पनि लाग्छ नि त एस्थेटिक फिजिक चाहिँ।
हो, एक्ज्याक्टली, हो,
अब ठुलो ठुलो बडी बिल्डर्सहरूलाई त, बडी बिल्डर हुनुलाई त त्यो त नेक्स्ट लेभल डेडिकेसन, त्यो त लाइफ नै उ गर्नुपर्छ नि त।
एक्ज्याक्टली, एक्ज्याक्टली, हो, या पर्फेक्ट, हो, एक्ज्याक्टली।
तर एस्थेटिक फिजिक बनाउनुलाई आफ्नो सबै डिसिप्लिनमा बस्यो भने जसले पनि सक्छ, anybody can do it.
म त्योहरू कहिलेकाहीँ त्यो सिनमा एटलिस्ट हुन्छ नि 1 इयरको लागि नि त्यो मोमेन्ट इन्जोय गर्नु पाएँ हुन्छ नि त्यो सिनमा, क्या दामी लाग्छ क्या, कस्तो रमाइलो गरेर हुन्छ कि उनीहरू क्या, न्याङ होइन सब बवाल छ कि क्या दामी।
हो, त्यो कम्युनिटी नै एकदमै उ छ क्या।
Okay brother, let's go.
अहिले त गरेको छैन, गरेको छु, गरेको छु।
होइन, म लाइफमा गर्नु त गरेको छौ, कस्तो थियो एक्सपिरियन्स? भोल्युम पुगे जस्तो लाग्यो कि नपुगे जस्तो
मेरो त्यो पुग्दै पुग्दैन थियो मलाई चाहिँ।
है?
ब्रो स्प्लिट गर्दा चाहिँ
इमेजिन गर न यार, 5-6 दिन कुर्नुपर्छ एउटै।
पहिला चाहिँ मैले स्टार्टिङ त त्यहीबाट गरेँ, चेस्ट गर्थेँ।
ए नै त्यो थाहा हुँदैन नि त, ए ल सबभन्दा अगाडि आउने भनेको ब्रो स्प्लिट नै आउँछ नि त दिमागमा।
अनि पछि
तर त्यो टु मच रिकभरी टाइम जस्तो लाग्छ क्या।
मैले त एक वर्ष नै गरेँ नि ब्रो स्प्लिट।
हो।
मेरो एक वर्ष त लाइक जिम स्टार्ट गरेको एक वर्ष त नो इम्प्रुभमेन्ट कि, इम्प्रुभमेन्टै छैन।
मलाई पुसपुल लेग साइन्टिफिक लाग्छ यार, सबैभन्दा साइन्टिफिक लाग्ने कि if you have time है, 6 डेज अ विक दिनलाई टाइम छ भने फ्रिक्वेन्सी वाइज दामी लाग्छ।
अझ रेस्ट चाहिन्छ भने चाहिँ लाइक पुस पुल लेग्स अनि upper lower
Upper lower exactly best best भयो।
perfect. किनभने मसल ग्रो हुने भनेको रिकभरीबाट हो नि त।
एक्ज्याक्टली। मान्छेलाई चाहिँ के लाग्छ भन्दाखेरि the more you train the more you grow भन्ने हुन्छ नि त।
मान्छेहरू चाहिँ के गर्छ भने muscle डिस्ट्रोय हुने गरी गर्छ, तर रिकभरीमा फोकस गर्दैन। सो मेन भनेको रिकभरीमा फोकस गर्नुपर्छ।
एक्ज्याक्टली, हो। जस्तै स्लिपलाई पनि फक्टअप पारिदिएर हुन्छ, ट्रेन गऱ्यो गऱ्यो स्लिप नै हुँदैन।
मेरो चाहिँ अहिले स्लिप बेला बेला फकअप भइरहन्छ।
स्लिप प्रायोरिटी हेर, एभ्रिथिङ हर्मोनल फ्याक्टरदेखि लिएर वेलनेसदेखि लिएर इच एन्ड एभ्रिथिङमा स्लिप फ्री अफ कस्ट पनि छ, you don't need any money. Let's go 4 5 6. Let's go guys, हामी लास्ट सेटमा छौँ। But this is only beginning. Future कोल्याबहरू पनि आउनेछ, पाइपलाइनमा छ अभियसली, डिफ्रेन्ट मसल ग्रुपको। लाइक सेयर सब्सक्राइब गाइज यार, तपाईँहरूको कारणले गर्दा नै हामी ग्रो हुने हो एन्ड नेपालको इन्टायर फिटनेस इन्डस्ट्री ग्रो हुन्छ। अनि यस्तो कोल्याब हेर्न पाउनुहुन्छ तपाईँले तपाईँको मन चाहेको पर्सनालिटीहरूसँग। So just hit the subscribe button. Come on bro, yep, damn, third set.
आगो भएर कता कता। Come on. Come on, brother. Push. Good, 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 good.
Bro, हल्का हेल्प एल्बोमा। 5 more. 5 4 3 2.
Two more. Nice.
कस्तो लाग्यो आजको वर्कआउट?
दामी यार, 11 out of 10। Massive के, डिफ्रेन्ट स्प्लिट पनि भयो। I have never done shoulder र आर्म्स एउटा दिनमा। ब्रोको आइडिया थियो, दामी लाग्यो। अनि अगाडि नै मैले भनेको थिएँ, आज हामी पुस गर्छौँ बियोन्ड our limit. साँच्चीकै हो है, it's not like देखावटी होइन, रियली नै तपाईँले अघि उयो ओभर हेड एक्सटेन्सन त्यहाँनिर पनि देख्नु भइहाल्यो।
पुस पनि भयो,
It's massive, मसलै फेल भएको थियो, पोलिरहेको छ स्टिल पनि।
पम्प पनि इन्सेन आइरहेछ।
And now the main event, posing.
Posing.
All right guys, अब हामी लाइटिङ हन्ट गर्न गइरहेको छौँ पोजिङ रुममा। Let's see. औ ओ ओ wow, oh light RGB, nice. Damn यार, यहाँ त मार्सल आर्ट, बिबोय, डान्स सान्स गर्नु हुँदो रहेछ यार। Crazy crazy crazy.
dance class जस्तो छ त।
Let's go. यो चाहिँ स्लो मोमा हान्नुपर्छ एस्थेटिक। भाइ तिमी बिचमा बस, तिमीलाई ट्राइपोड चाहिन्छ। Alright guys, so that's the wrap. आजको वर्कआउट यही एन्ड भयो। रेटिङ्स दिनु पर्दाखेरि 11 आउट अफ 10, दामी भयो होइन। हामीले एकअर्कालाई मजाले पुस गऱ्यौँ। Now it's time to be shirtless, हल्का पोज गर्छौँ। एन्ड जेम्स सेपमा छैन भनिरहेको छ, त्यही पनि लाइक it's बल्की देखिरहेको छ। एन्ड एक दिन हामी फेरि स्ट्रेटेड भएको बेला अभियसली गर्ने नै छौँ, बट अहिलेको लागि जे छ त्यही। मेरो पनि 2-3 दिनदेखि अलिकति ग्याप भइरहेको थियो। I'm not in best condition भनौँ न, अझै यो हप्ता पुस गरे भए दामी नै हुन्थ्यो। केही छैन, जे पनि छ हामी त्यही अब सो गर्छौँ। So let's go, random pose है त। Let's go, let's go.
Shirtless.
Yep. Let's go.
Men's physique pose.
हुन्छ, एनिथिङ। गाना पनि कस्तो दामी बजायो यार।
Bro just shredded छ, shredded.
Aesthetic disease.
अलि बल्की देखिरहेछ, सो म कट गरेको बेला पनि आउँछु है।
Yes, definitely, definitely.
Almost single डिजिटमै छ।
दामी लाइटिङ यार। भ्याक्युम हान्नै आउँदैन यार।
दुलो मान्छेलाई त भ्याक्सिन नजाने हो क्या।
ब्याक पोज दिनु होला।
लास्ट गर्नु।
ब्याक यस्तो फ्याक भइसक्यो कि पोज हान्नु पनि गाह्रो भइरहेछ। Alright guys, that's it, that's it, that's it. ब्रोलाई कस्तो लाग्यो आज वर्कआउट?
मलाई त बवाल लाग्यो। ऊ भएर पनि मैले अलिकति एक्स्ट्रा पुस गर्न सकिरहेको थिएँ, किनभने उसले पनि मलाई पुस गरिरहेको थियो, मैले पनि उसलाई पुस गरिरहेको थिएँ।
Exactly,
दुईजनाको एनर्जी म्याच भएपछि चाहिँ वर्कआउट चाहिँ बवाल हुन्छ।
synergy effect.
त्यो बवाल पनि भयो workout.
Okay, and this is just the beginning bro, more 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 to go in the future है त। बवाल बवाल हान्नुपर्छ। एन्ड ब्रोले पनि मैले भने जस्तै अघि लाइक कन्टेन्टमा अझै अझै एग्रेसिभ भएर लाग्यो भने थिङ्क you have potential बबाले। And हामीले नै अब नेक्स्ट लेभलमा लाने भनेको इन्डस्ट्रीलाई होइन, नयाँ वेमा अभियसली हुन्छ नि, कन्टेन्टको वेमा, एस्थेटिकको वेमा। नेपाली एस्थेटिक इरा हो है गाइज यो चाहिँ, नेपाली एस्थेटिक एरा। सो या बवाल भयो। ओके गाइज, सो होपफुली तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। तपाईँहरू यस्तै कोलाबोरेसन हेर्न चाहनुहुन्छ भने तपाईँको favourite, yeah obviously, and the more you subscribe the more the channel will grow.
Subscribe his channel है।
अनि त्यसपछि यस्तै कोलाबोरेसनहरू तपाईँहरूले हेर्न पनि पाउनुहुनेछ। एन्ड तपाईँको एक लाइक सब्सक्राइबले चाहिँ हाम्रो Nepali fitness industry, specially content creation फिल्डलाई चाहिँ नेक्स्ट लेभलमा लान्छ एन्ड यसरी नै ग्रो हुने हो। So yeah, thank you so much. See you in next collaboration video, of course. Peace out. र।